उनी हुन् काठमाडौँ महानगरका मेयर बालेन शाह। कुनै समय युथ आइकनको रूपमा चिनिएका यिनै बालेन शाह अहिले विदेशी एजेन्टको नामले चिनिन थालेका छन्। कुनै एक समय बालेनको यस्तो क्रेज थियो कि मानौ उनले कुनै गलत निर्णय गरेका छन् भने पनि नेपाली जनताले उनलाई साथ र समर्थन गर्दै आएका थिए। उनीहरूलाई लाग्थ्यो कि बालेन शाह कहिले गलत हुनै सक्दैनन्, नेपाललाई सच्चा माया गर्ने एकमात्र व्यक्ति छ त बालेन शाह। साँच्चै भन्ने हो भने त्यो समय बालेन शाहलाई नेपाली जनताले आँखा चिम्लेर विश्वास गरेका थिए। बालेनको लागि ज्यान दिन समेत तयारी थिए। तर अहिले तिनै नेपाली जनता बालेनको विरोधमा उत्रिएका छन्। देशद्रोही, विदेशी दलाल जस्ता आरोपहरू लगाइरहेका छन्। कारण जेनजी आन्दोलनको घटनापछि देखिएको बालेनको नयाँ रूप।
नभन्नु भन्थेँ, मलाई हिजोदेखि फोन गरेँ, त्यही पनि भनिदिन्छु। बालेन र भिक्टर दुईजना रुटिन अफ नेपाल बन्दको र केपी भाइ, यिनीहरू भनेको चाहिँ मेन भनेको पहिलेदेखि इतिहास हेर्नु, यिनीहरू सबै युएस एमबी काउन्सिलदेखि लिएर बारबरा फाउन्डेसनदेखि सबैसँग यिनीहरू एट्याच छन्। 74जना शहीद हुँदा उनीहरूको शहीदको आँसु पोख्न समेत आएनन् कि सर।
बालेनको यो प्रकारको डाउनफलबाट एउटा कुरा चाहिँ प्रष्ट हुन्छ कि चाहे तपाईँले 100वटा राम्रो काम गर्नुहोस्, तर यदि तपाईँले झुकिएर पनि एउटा सानोतिनो गल्ती गर्नुभयो भने मानिसहरूले त्यो 100वटा राम्रो कामलाई भुलेर त्यो एउटा गल्तीलाई मात्र सम्झिनेछन् र तपाईँलाई गलत साबित गर्नेछन्। र बालेन शाहको केसमा पनि यही भइरहेको छ। उनी मेयर बनिसकेपछि सयौँ यस्ता राम्रा कामहरू गरिसकेका छन्, तर अक्टोबर 8 र 9 को घटनापछि एकाएक बालेन विवादमा तानिएका छन्। त्यो आन्दोलन न त बालेनको थियो न त काठमाडौँ महानगरको नै थियो, तर त्यो घटनापछि एकाएक विवादमा तानिन्छन् काठमाडौँ महानगर प्रमुख बालेन शाह। अब यहाँ सबैभन्दा ठुलो प्रश्न उठ्छ, जेनजी आन्दोलनमा घटेको घटनामा बालेन शाह कसरी विवादमा मुछिए? त्यो घटना र बालेनको के कनेक्सन छ र किन नेपाली जनता बालेनसँग असन्तुष्ट छन्? आउनुहोस् यी सबै प्रश्नहरूको आन्सर खोज्ने प्रयास गरौँ। बालेनसँग नेपाली जनताहरू असन्तुष्ट हुनु केही कारणहरू छन्, जसमध्ये एक रहेको छ बालेनले जेनजीहरूलाई पूर्ण रूपमा समर्थन गर्नु। सेप्टेम्बर 8 मा जेनजीहरूले प्रोटेस्ट गर्ने भनेर 3-4 दिन अघिबाट सामाजिक सञ्जालमा आइरहेको थियो, तर त्यति धेरैले समर्थन भने जनाइरहेका थिएनन्। तर जब बालेनले जेनजीहरूलाई समर्थन गरे त्यसपछि भने धेरै नेपाली जनताहरूले साथ र समर्थन जनाउन थाले जेनजीहरूलाई। बालेनको यो समर्थनपछि धेरैजना जेनजीहरू प्रोटेस्टमा गएको अनुमान लगाइएको छ। यति ठुलो घटना घट्नुमा बालेन शाहको पनि हात छ। उनले उक्साएकै कारण धेरै जेनजीहरू आन्दोलनमा गएको भन्ने गुनासो पनि बढेको छ जनताहरूमाझ। त्यस्तै बालेन विवादमा मुछिनुको सबैभन्दा ठुलो कारण रहेको छ घाइते जेनजी र मृतकका परिवारसँग नभेट्नु। बालेनलाई नेपाली जनताहरूले भगवान सरह मानेका थिए। जेनजी आन्दोलनको घटनामा परेर 70 जनाभन्दा बढीको ज्यान गयो भने सयौं घाइते भए, तर बालेन शाह भने न त घाइतेलाई भेट्न नै गए न त मृतकको परिवारसँग नै भेटे, जसकारण उनी स्वार्थी भएको आभास नेपाली जनतालाई हुन्छ। त्यस्तै अन्य कारणहरू रहेका छन्। जनताले बालेनलाई प्रधानमन्त्री बन्न अनुरोध गर्दा बालेनले अस्वीकार गर्नु। त्यस्तै नेपाली जनताको माग थियो युवा प्रधानमन्त्री हुनुपर्ने, तर पूर्व प्रधानमन्त्रीकै उमेरको प्रधानमन्त्री छान्दा बालेनले पूर्ण रूपमा समर्थन देखाउनु। यस्ता धेरै कारणहरूले गर्दा एकाएक नेपाली जनताको बालेनलाई हेर्ने दृष्टिकोण बदलिएको छ। अहिले उनका स्ट्याटसहरूमा अत्याधिक गालीहरू आइरहेका छन्, यतिसम्म कि उनलाई आजकल विदेशी एजेन्टसम्म भन्ने गरिएको छ। तपाईँको विचारमा के लाग्छ, के साँच्चीकै बालेन शाह विदेशीको इसारामा चलिरहेका छन् या त उनको काममा बाधा पुर्याउने उद्देश्यले उनका विपक्षी टिमले उनलाई बदनाम गराइरहेका छन्? आफ्नो आफ्नो विचार कमेन्टमा लेख्न सक्नुहुनेछ। अनि thank you so much तपाईँलाई पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।